आइपुग्छ मेरो पनि एक्जाम चल्दैछ नि त अहिले नानीहरूको, छिटो आइपुग्छ। आया, अनि आइज लिले त कहाँको लखौ लखर। अनि हप्ता दिन हेर्नु पऱ्यो, अनि भएन भने फेरि एकचोटि जानु पऱ्यो भन्ने। पहिला नि यस्तै भएको थियो। मैले विराटनगरमा 8-9 वर्ष अगाडि हो, 7-8 वर्ष अगाडि यस्तै भएको थियो। त्यतिखेर नै खासमा त के अब त्यो उयो यस्तो अलिकति यस्तो पानी छ यस्तो ब्रेस्टको मुन्टामा भन्ने जस्तो लागेको थियो क्या। त्यतिखेर भनेको थियो। अनि त्यो पनि त्यतिखेर यस्तै नदुख्ने दबाई यताउति त्यो पानी सुक्ने कता के भन्थ्यो। अनि मैले मेमोग्राफी पनि गराएको थिएँ क्या त्यतिखेर। अनि अहिले पनि ला त्यसो गर्नुपर्छ कि भने कति झन्झट हुन्छ हौ। अब के भने आफ्नो स्वास्थ्यको लागि गर्नै पऱ्यो, तर त्यसो गर्नु परेन। अहिले चाहिँ अब सुक्खा ड्राई भयो भने पनि त्यस्तो हुन्छ। नुहाएर लोसनहरू लाउनु, सफाहरू गर्नु, यताउति साबुनहरू धेरै पार्नु हुँदैन, ठिकै छ। अनि अहिले दबाई खाएर अहिले त्यति साह्रो दुखेको छैन, त्यही भएर म अहिले यसरी बोल्दैछु। अनि भित्र भित्र लुगा पनि अहिले अलि एक दुई दिन नलाउनु भनिरहेको थियो नि त, त्यही भएर। आइया हो, यो सल लाङ्गा, आइया हो, ढाड चिलायो यो घमौरा, यो गर्मीले नि कस्तो चिरिक चिरिक गर्छ। त्यही भएर गामलाङ्गा उडेर बसेको छु। अयो हेरौँ अब के हुन्छ। दबाई खाएर अहिले त केही चाहिन्छ केही दुखेको छैन, आनन्द छ अहिले चाहिँ। के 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 हुन्छ हौ रोग पनि छ्या गर्मीमा। अनि अब यस्तै हो ल, गर्मी गर्मी भन्ने चाहिँ अब हामी मान्छेहरूको कहिले यो ज्यान यो कहिले के हुन्छ कसो हुन्छ थाहै हुँदैन हौ। बिमारी पनि के हो, गर्मी अति छ, अति गर्मी छ। अब भनौँ के भनौँ भन्दाखेरि अब यस्तै हो, बिमार हुँदाखेरि केही गर्नु पनि मन लाग्दैन क्या। अब आफै पनि या होस् या अरू पनि होस् घरको, झन् आफै भयो भने त कसरी बनाउनु। अनि त्यही भएर मैले यो भिडियो सिडियो बनाएको थिइनँ। अनि धेरै दिन ग्याप भयो जस्तो लाग्यो मलाई, हप्ता दिन नै भयो कि क्या हो। नबिर्सिनै बिर्सिने चाहिँ म बनाउँदै गर्छु। अब सन्चो भएपछि म बनाउने कोसिस गर्छु भन्दै छोटो मोटो छोटो मिठो भयो भिडियो। अब यस्तै हो, के गर्नु अब होइन, सन्चो नभएपछि यस्तै हो, माफी पाऊँ भन्ने एउटा छ। अनि वर्ल्ड कप ल अब स्पेनले न न कस्तो नपत्याउने स्पेन, मैले त भनेँ त यो त स्पेन नपत्याउँदा त्यो त जान्छ होला भन्दै थिएँ। नभन्दै हिजो त फ्रान्सलाई पनि बाटो तताइदियो यसैले, पोर्चुगललाई पनि यसैले बाटो तताइदियो बिचरा। अर्जेन्टिना जतिसुकै जितोस्, अर्जेन्टिनाले नजितोस्, मेरो चाहिँ भनाइ त्यो छ है। पहिले त्यही अर्जेन्टिनाको ल है रोनाल्डो नभए मेसीले जितोस् जितोस् भनेर पुरा खुसी भएको थिएँ। अहिले त किन किन नेगेटिभिटी धेरै भयो क्या त्यो मेसीको पनि, खै कुरा के हो यो टिमको पनि। यसो देखाए अनुसार, हेरे अनुसार, बुझे अनुसार मलाई पनि कता कता त्यो अर्जेन्टिना झेली झेली त्यो गोरुमुखे मेसी त झन् हुन त अब सबैभन्दा वर्ल्ड कप भनेको चान्चुने त होइन खेलाडी, तर पनि मलाई त रोनाल्डो बाहेक मन पर्दैन भनेर ल यति भन्दै अब फाइनल आउन आँट्यो। हिजो राति त यो छाती दुखेर हेरिनँ नि हौ, तर यसो कानले हेर्दै थियो बुढाले, कानले सुनिरहेको थियो। तर मलाई त थाहा थियो यो आज एम्बापे फेम्बापे घर जान्छ भन्ने कुरो चाहिँ मलाई थाहा थियो, किनभने म अब मार्केटको नयाँ माता परेँ अहिले, वर्ल्ड कप माता, त्यही भएर। ल यति भन्दै म अब अर्कोचोटि म फेरि सुरु गर्छु, भोलिदेखि नयाँ भिडियो सुरु गर्छु। यो धेरै पुरानो पनि राम्रो हुँदैन क्या राखेर, त्यही भएर यति छोटो मिठो भयो। साथ दिनु होला, लाइक गर्नु, सेयर गर्नु, सब्सक्राइब गरिदिनु होला, साथ दिनु होला भन्दै यति। अब किनभने नयाँ नौलो केही देखाउन पाएको छुइनँ, सन्चो पनि छैन, अहिले औषधि खाएर अलि अलिकति नदुखेर तङ्ग्रेको छु। यति भन्दै ल है साथी हो, बाई बाई। राम्ररी बस्नु होला, गर्मीमा पानी धेरै खानु होला।